प्रधानमन्त्रीलाई जिम्मेवारी हुनको लागि आग्रह गरिरहेको छु। त प्रधानमन्त्री बिरामी छन् कि धेरै औषधि खाइरहने भएको कारणले गर्दाखेरि उहाँमा शारीरिक रूपमा अस्थिरता पैदा भएको छ कि मानसिक समस्या भएको छ? आज प्रधानमन्त्रीलाई हामीले सुझाव दिने बेला आएको छ। राजा भएका थुप्रै मुलुकहरू छन्। संसारको सबैभन्दा सबल प्रजातन्त्रको जननी भन्ने आफूलाई बेलायत, Saudi Arabia, Malaysia, Japan, Netherland, Australia सबै ठाउँमा राजा छन्। सबै राजा भएका देशमा एउटै व्यवस्था छ? छैन। त्यसकारणले यो संविधानले नेपाली जनता र नेपालको माटो सुहाउँदो व्यवस्थाको सुनिश्चित गर्न सकेन। नेपाली जनताको भावना, नेपाली जनता जनशक्तिको दृष्टिकोण र नेपाली राष्ट्रियता, अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने गरी राजनीतिक व्यथितिले एउटा चरम भयावह स्थिति सिर्जना भएको छ। सम्पूर्ण नेपाली जनता राज्यले जबरजस्त थुपरेको ऋणमा जीवन जिउन बाध्य भएका छन्। देश चलाउँछु भन्ने नेताहरू दिन दहाडै भ्रष्टाचारको दलदलमा फसेको कुरालाई सगौरव हामीले गरेका हौँ भनेर आफ्नो घमण्ड प्रस्तुत गरिरहेका छन्। राज्य सञ्चालन गर्ने नेतृत्व अथवा भनौँ नेपाल सरकारका प्रधानमन्त्री मुलुकमा देखा परेको राजनीतिक बहसको विषयलाई नजरअन्दाज गरेर सिँगै देश कब्जा गर्नका निमित्त आफ्ना कार्यकर्ताहरूलाई उर्दी जारी गरिरहेका छन्। मुलुकको प्रधानमन्त्रीको नेतृत्वमा सिँगै देश कब्जा भएको हुन्छ। उहाँ भन्दै हुनुहुन्छ काठमाडौँ कब्जा गर्ने हतोत्साही मानसिकताका साथ कार्यकर्ताहरूलाई उचालिरहनु भएको छ। यस्तो विषम परिस्थितिका बीचमा देशभक्त मोर्चा किन आवश्यक पर्यो, के जरुरी छ? यसका विषयमा आफ्ना केही भनाइहरू राख्ने जमर्को गर्न चाहन्छु। निश्चय नै जब जब देशमा अप्ठ्यारो परिस्थिति निर्माण हुन्छ, विभिन्न गतिविधिका बीचमा अनेक खाले अतिवादीहरू जुर्मुराइरहने परिस्थिति सिर्जना हुन्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि जानुभयो। नेपाल देशभक्त मोर्चा कुनै पनि अतिवादलाई स्वीकार गर्न सक्दैन। हामी त्यो पश्चगामी चिन्तन बोकेको दृष्टिकोणको आधारमा फलानु व्यक्ति भयो भने यो देश बन्छ, अन्यथा यो देश बन्नेवाला छैन भन्ने अतिवादलाई पनि मान्दैन। नागरिकको नेतृत्वमा नागरिकको छोरो राष्ट्र प्रमुख हुने, तर त्यो नागरिकको छोरोले सारा देशवासीहरूलाई सधैँ रुवाउने कुराको पक्षपोषण गर्ने अतिवादीहरूको पक्षमा पनि हामी छैनौँ। देश दुईटा अतिवादीहरूको सङ्घर्षको बीचबाट मुलुकलाई जोगाउनु पर्ने टड्कारो आवश्यकता छ। त्यसकारणले देशभक्त मोर्चा निर्माण गर्न आवश्यकता महसुस भएकै कारणले डाक्टर शास्त्रदत्त पन्तको नेतृत्वमा यो अभियान अगाडि बढिरहेको छ। त्यसमा 28वटा विभिन्न सङ्घ संस्थाहरू, समूहहरू सङ्गठित भएका छन्। यो कार्यक्रम 2 दिन अगाडि मात्रै गर्ने सोच भएका कारणले आज हामी जुन उपस्थिति भएका छौँ, यो गुणात्मक उपस्थितिप्रति म सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। जब जब मुलुकमा विषम परिस्थिति आउँछ त्यति बेला मुलुकका जिम्मेवार देशभक्तहरू, मुलुकका जिम्मेवार साहित्यकारहरू, डाक्टरहरू, इन्जिनियरहरू, मास्टरहरू सबैले नयाँ ढङ्गले एउटा पहल कदमी लिनुपर्छ। अन्यथा देश रुवान्डा पनि हुन सक्छ, देश उत्तर कोरिया जस्तो पनि हुन सक्छ। त्यसकारणले हाम्रो मुलुक दुईटै हुने सम्भावनाको खतरामा उभिएको छ।
भन्दैछन्, यदि कसैले 62-63 साल पछिको परिवर्तनलाई दावा गर्छ भने तिनीहरूलाई निमिट्यान्न पार्नुपर्छ भनेर भनिरहेका छन्। अर्कोहरूले भनिरहेका छन् 62-63 सालको आन्दोलनपछि परिवर्तनकारी शक्तिलाई निमिट्यान्न नपारिकन यो देश बन्दै बन्दैन भनेका छन्। देश कसरी बन्छ भन्ने बहस कसैले गरेको छ? त्यसकारणले देशभक्त मोर्चाको दृष्टिकोण के हो भने कुनै व्यक्तिको पछि लाग्ने भन्दा सिङ्गो देश र सिङ्गो जनतालाई बलियो बनाउनका निम्ति, अन्तर्राष्ट्रिय क्षेत्रमा सशक्त बनाउनका निमित्त अब देशभक्तहरू एक ठाउँमा उभिने बेला आयो। दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनका लागि देशभक्तहरूको भूमिका महत्त्वपूर्ण जिम्मेवारी भूमिका निर्वाह गर्ने समय आयो। त्यसकारणले अब देशभक्तहरू चुप लाएर बस्ने परिस्थिति छैन। देश रुवान्डा भइसकेपछि रोएर केही हुँदैन, देश उत्तर कोरिया जस्तो हुने स्थितिमा रोएर केही हुँदैन। अहिले मुलुकका प्रधानमन्त्री सिङ्गो देश कब्जा गर्नको लागि, उपत्यका कब्जा गर्नको लागि जनतालाई उत्तेजित बनाइरहेका छन्, कार्यकर्ताहरूलाई उत्तेजित बनाइरहेका छन्। यसप्रति हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। मैले हिजो सामाजिक सञ्जालमा देखेको थिएँ, राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्रीलाई जिम्मेवारी हुनको लागि आग्रह गरिरहेको छ। त प्रधानमन्त्री बिरामी छन् कि धेरै औषधि खाइरहने भएको कारणले गर्दाखेरि उहाँमा शारीरिक रूपमा अस्थिरता पैदा भएको छ कि मानसिक समस्या भएको छ? आज प्रधानमन्त्रीलाई हामीले सुझाव दिने बेला आएको छ। प्रधानमन्त्री सबै नेपाली जनताको हो, यो कुनै पार्टीका अमुक कार्यकर्ताको मात्रै होइन। नेपालको संविधानले नेपाली जनताको वाक स्वतन्त्रताको सुनिश्चित गरेको छ, नेपाली जनताको सार्वभौम सत्ताको सुनिश्चित गरेको छ। तर प्रधानमन्त्री त्यो अधिकारको वञ्चित गर्नका लागि आफ्नो कार्यकर्ताहरूलाई उत्तेजित बनाइरहेका छन्। यति बेला सम्पूर्ण देशभक्तहरू बहुतै संयमी भएर कसैको आग्रह पूर्वाग्रहमा लागेर होइन, देश र जनताको पक्षमा दृढतापूर्वक उभिने बेला आएको छ। त्यस कारणले यो देशभक्त मोर्चाको आवश्यकता महसुस गरियो। आजको यस कार्यक्रम प्रतिबद्धता र ऐक्यबद्धताको हामीले कुरा गरेका छौँ। मलाई दुःख लाग्छ, रोस्टममा उभिने बित्तिकै कसैको नजरमा नराम्रो भइन्छ कि भन्ने चिन्ता बोक्नेहरूबाट हामी जहिले पनि सजग हुनुपर्छ। देशभक्त मोर्चा कुनै पनि आन्दोलनमा समायोजन हुने घोषणा गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको होइन। यो भ्रममा हामी पर्न हुँदैन। यो दृष्टिकोण हामीले कुनै छलफलमा उठान गरेका थिएन। हामी दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि मुलुकलाई राजनीतिक अस्थिरता, सामाजिक अस्थिरता, सांस्कृतिक अस्थिरताबाट मूल प्रवाहमा ल्याउनको लागि अब एउटा मध्यमार्गी बाटोबाट नयाँ मध्यमार्गी शक्ति निर्माण गर्ने अभियानमा लाग्नुपर्छ भन्न खोजिएको। स्वाभाविक रूपमा देशको अवस्था बदल्न व्यवस्था बदल्नुपर्छ भन्ने जुन दृष्टिकोण छ, नेपालको संविधानले भ्रष्टाचारीहरूलाई पक्ष पोषण गर्यो, नेपालको संविधानले राजनीतिक अस्थिरतालाई निरन्तरता दिने काम गर्यो। त्यसकारणले नेपालको संविधानले भ्रष्टाचारको अन्त्य गर्ने, राजनीतिक स्थायित्वको वातावरण निर्माण गर्ने, वातावरण निर्माण गर्नका लागि व्यवस्था बदल्नुको विकल्प छैन। त्यो व्यवस्था बदल्नु भनेको यो मात्रै होइन। अहिले जनतामा एउटा भ्रम सिर्जना भएको छ। व्यवस्था बदल्ने भनेको राजा ल्याउने भन्ने एउटा भ्रम सिर्जना भएको छ। हाम्रो छिमेकी मुलुक भारत, संसारको शक्ति राष्ट्र अमेरिका, हाम्रो छिमेकी राष्ट्र चीन, हाम्रै नजिकको राष्ट्र उत्तर कोरिया, यी गणतन्त्रात्मक राज्य हो। यिनमा सबै एउटै व्यवस्था छ? छैन।
त्यसकारणले राजा भएका थुप्रै मुलुकहरू छन्। संसारको सबैभन्दा सबल प्रजातन्त्रको जननी भन्ने आफूलाई बेलायत, Saudi Arabia, Malaysia, Japan, Netherland, Australia सबै ठाउँमा राजा छन्। सबै राजा भएका देशमा एउटै व्यवस्था छ? छैन। त्यसकारणले यो संविधानले नेपाली जनता र नेपालको माटो सुहाउँदो व्यवस्थाको सुनिश्चित गर्न सकेन। नेपाली जनताको भावना, नेपाली जनता जनशक्तिको दृष्टिकोण र नेपाली राष्ट्रियता, अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने गरी मुलुकको संविधानलाई आमूल परिवर्तन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ। त्यसका निमित्त व्यवस्था बदल्नुको विकल्प छैन भन्न खोजिएको। त्यसकारणले यही दृष्टिकोणका साथ नेपाल देशभक्त मोर्चाको गठन प्रक्रिया आजका दिन अगाडिसम्म छलफलमा थियो, आजबाट शुभारम्भ भएको छ। हामी आउँदा दिनहरूमा गम्भीरतापूर्वक छलफल गरेर दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि र मुलुकलाई सही राजनीतिक, सामाजिक, आर्थिक दृष्टिकोणबाट मुलुकलाई सबलीकरण गर्नका निमित्त सही व्यवस्थापन सहित अगाडि बढाउने आन्दोलनका कार्यक्रमहरू, जनपरिचालनका कार्यक्रमहरू, जागरणका कार्यक्रमहरू हामी गाउँ गाउँमा, टोल टोलमा यस्तै आम सभा, सञ्चार गोष्ठी सभाहरूबाट सार्वजनिक गर्ने नै छ। मैले यति कुरा राखेँ। आजको कार्यक्रममा आजका अध्यक्ष डाक्टर शास्त्रदत्त पन्तज्यूले हाम्रो प्रतिबद्धता पत्र पढेर सुनाउनु नै हुनेछ। त्यसमा सबै कुरा मुखरित भएकै छ र आउँदा दिनहरूमा त्यसलाई हामीले आफ्नो मार्गदर्शक सिद्धान्त मानेर यो मुलुक र जनतालाई शिरमा राखेर मुलुक नै पहिला हो, देश नै पहिला हो र त्यो पहिला देश मानेर जनता हाम्रा पहिला मालिक हुन् भन्ने दृष्टिकोण राखेर अगाडि बढ्ने सङ्कल्प गर्न सकौँ। सबै सबैमा यही हार्दिकतापूर्वक अपिल गर्दै, आह्वान गर्दै आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।